यो चाहिँ कति राम्रो गार्डन के, यहाँनिर कति राम्रो बनाएको हेर्नुहोस् त, बुट्टा भरेर कति दामी, आहा कस्तो राम्रो लाग्यो मलाई चाहिँ यो। त्यो भएको कारणले एउटा भिडियो बनाउन मन लाग्यो। हेर्नुहोस् त यहाँनिर यस्तो राम्रो, यो कति राम्रोसँग डिजाइन स्टाइलमा बनाएको, यस्तो राम्रो छ। रोडको सौन्दर्यता देखाउनलाई यस्तो राम्रो। हेर्नुहोस् आसपासमा कति दामी दामी छ है। वा, यो हो नि त विकास भनेको है। ल अब हाम्रो नेताहरूले पनि यस्तै विकास गर्नु पर्यो। चुनाव मात्रै जितेर भएन, चुनाव जितेर देशको विकास गर्नु पर्यो। यस्तै सुन्दर सहर, सुन्दर देश बनाउनु पर्यो सबैजना मिलेर है। ल सबैजनाले राम्रो देश बनाऊ, हाम्रो देश बनाऊ। सबैजनाले चुनावको लागि मात्रै भोट माग्ने मात्रै नभएर देश बनाऊ भन्न चाहेँ। ल यति बेला म ट्याक्कै यो केएलको आसपासमा छु, हाम्रो क्वालालम्पुर। ल ऊ माथिबाट टक्क एमआरटी ट्रेन चलिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। कति दामी छ हेर्नुहोस् भ्यू, एकदमै राम्रो। सौन्दर्यता भनेको यो हो के होइन, हाम्रो सौन्दर्यता यस्तो विकास यस्तो गर्नु पर्यो हाम्रो देशमा पनि। नेताहरू, नेताज्यू, खालि भाषण मात्रै ठोक्ने होइन, काम गर्ने हो, देश विकास गर्ने हो, यस्तै सुन्दर बनाउने हो सहर। यस्तै देख्न सक्नुहुन्छ झिलिमिली, आहा चिल्ला रोड, ठुला ठुला बिल्डिङ, यस्तो पो बनाउने हो त देश। देश विकास नगर्ने, खालि भाषण मात्रै गर्ने कहाँबाट हुन्छ? जनतालाई ठग्ने, देश लुट्ने, अनि कहाँबाट हुन्छ? देश विकास गर्नु पर्यो नेताज्यूहरू। अबको चुनाव जुनसुकै दल जुनसुकै पार्टीले जिते पनि देश विकास गर्नुहोस्, 5 वर्षमा देशलाई कायापलट बनाउनुहोस् भन्ने एउटा मैले सन्देश दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। यही भयो मेरो सन्देश परदेशी भूमिदेखि। हामी परदेशमा हुनेलाई देशको माया लाग्छ, के गर्नु, देशमा हुनेलाई देशको माया छैन। त्यस कारणले देश बनाउनुहोस्, बेलैमा हाम्रो देशलाई सुन्दर बनाउनुहोस् भन्न चाहेँ। र अब चाहिँ म ट्याक्कै यतातिर छु। आज हाम्रो यो सधैँ कार्यक्रम हुने होटल ग्रान्ड कन्टिनेन्टल होटलतिरको साइडतिर आइपुगेको छु म। यहाँनिर देख्न सक्नुहुन्छ टक्क यो केएलसिसी ट्विन टावर पनि देख्न सक्नुहुन्छ तपाईँहरू। मजासँग अगाडि देख्न सक्नुहुन्छ दुईवटा ट्विन टावर भ्यू ट्याक्क दामी छ होइन त। यो केएलको आसपासको भ्यू तपाईँहरूलाई मैले तपाईँहरूको लागि राखिदिइसकेको छु। कृपया हेर्नुहोला, लाइक कमेन्ट सेयर अनि मलाई फलो गरेर सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्न चाहेँ।